तपाईँले भन्नु पर्यो।
म थाकेर बसिसकेको अवस्था है।
हजुर।
यहाँनिर धेरै मान्छे आउनुभयो, आफ्नो गोबरहरू लिएर आउनुभयो, गोबर परीक्षणहरू गऱ्यौँ हामीले। जसको हामीले गोबर परीक्षण गरेर उहाँहरूलाई औषधि दिँदैछ।
हजुर, यहाँ भ्लगमा हेर्न चाहनु ल तपाईँहरू साथीहरू के के काम परे?
हामीलाई चाहिँ यहाँ दर्ता लेख्नु परेको छ होइन?
हजुर।
मान्छेहरूको नाम अनि उहाँहरूको विवरण, पशुको विवरणहरू लेख्छ होइन, अनि नम्बर।
पिआरएमा भुराहरू लिएर आएको, माटो परीक्षण भयो यहाँ। अनि माटोको परीक्षणमा भुराहरूले चाहिँ ट्याक्कै यहाँ किट बक्सको, सोइल किट बक्सको प्रयोग गरेर माटोको पिएच जाँच गरेका छन्। अनि अलिअलि समस्याहरू खुम्रे किराको होइन, व्हाइट ग्रब, त्यसपछि फल आर्मी वाम फौजी किराहरूको बारेमा चाहिँ अलिअलि समस्याहरू आएको छ। अनि धेरै समस्याहरू छ कृषकहरू, अलिअलि समस्याको समाधान गरेका छौँ। फेरि भेटनेरीको पनि शिविर चलिरहेको छ, हाम्रो पनि भइरहेको।
हामीले आज गरेको कामको बारेमा अलिअलि भनिदिनु पर्यो, हामी के कस्ता कामहरू गरिराखेका छौँ आज?
अब आज बिहानै हामी उठ्दाखेरि चाहिँ पानी परिरहेको थियो होइन।
हजुर।
अनि त्यही पनि मौसमले च्यालेन्ज भएर पनि बिस्तारै मौसम राम्रो भयो। अनि हामी लगभग 7:15मा शिविर सुरु भयो। अनि 81 धेरैजना सहभागी रहनु भएको थियो। एकदम खुसी लाग्यो उहाँहरूले सेवा दिन पाउँदा होइन। हामीसँग आएका औषधिहरू पनि एकचोटि धन्यवाद छ। त्यो होस्, हामीले सोचेको भन्दा राम्रो उपस्थिति देखिन्छ।
ल गाइस, स्वागत छ आज हाम्रो तेस्रो दिनको पिआरएमा। हामीले आज विषादी यस्तो बाँडिरहेको थियो र भेटनरी तर्फको अब नामले र भिटामिनहरू खुलाइराखेको थिए। तिम्रो ड्युटी के छ?
मेरो ड्युटी आज अलराउन्डरमा परेको थियो, किनभने सुरुमा दर्ताको कामहरूमा पनि सुरुमा फर्महरू बनायो। अनि त्यसपछि म यहाँनिर विषादीहरू के के समस्याहरू छ त्यो सोधपुछ गरेँ, त्यही अनुसार विषादीहरू पनि प्रोभाइड गरेँ। त्यसपछि केही समयको लागि म सोइल टेस्टमा पनि गएर बसेँ, तर मलाई त्यहाँ अलि अनुभव नभएको जस्तो फिल भएर म त्यहाँबाट उठेर फेरि यही पहिलाकै ठाउँमा आएर त्यही पहिलाकै ठाउँमै भयो।
के भन्न चाहन्छौ? कस्तो आज तिमीले पिआरए अब आएको दिनदेखि आजसम्म तिमीले कस्तो फिल भयो? केही कुरा नयाँ, एउटा केही कुरा नयाँ सिकेका छौ? तिमीले केही भन्न चाहन्छौ? ल रजिना, तिमीले केही भन्न चाहन्छौ?
रजिना धेरै कुरा भन्छ।
के हो यो पिआरए को बारेमा अलिकति भनिदिनु पर्यो।
पिआरए भनेको एकदम राम्रो चिज हो, जसमा हामी रजिनाले भन्छ कि उल्टा मात्रै।
भन न, भन।
होइन, पिआरए हेर्दा मैले के के काम गरेँ म भन्नु।
भन न।
म चाहिँ बिहानै उठेँ, केही गरिनँ मैले, थोरै सामान बोकेँ, थोरै दर्ता गरेँ। अनि यहाँनिर सहभागी हुने मान्छेहरूको नाम टिक लगाउने काम गरेँ।
हाम्रो माटो परीक्षण रहेको छ। अब तपाईँहरू हेर्न सक्नुहुन्छ, हाम्रो छुट्टै ग्रुप हुनुहुन्थ्यो, हामी नि माटो परीक्षण गरे हो। अर्को ग्रुपको पालो थियो, अब अर्को ग्रुपले गरेको छ। म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। ल साथीहरू, यी अहिले यहाँ चाहिँ सरसल्लाह दिइराख्नु भएको छ हाम्रो साथीहरूले। अनि यता सब साथीहरू हाम्रो बिजी हुनुहुन्थ्यो आज। अनि के छ सर, केही भन्न चाहनुहुन्छ तपाईँले? कुछ तो बोलो यार। केही छैन। म अब भेटतिर छिरेँ होइन, अब भेटनरीतिर अब म मेरो साथीहरू यहाँ काम गरिराख्नु भएको छ। म के छ अनुष्का, कस्तो लाग्यो आज?
हेलो, एकदम राम्रो रमाइलो भइरहेको, खुसी लागिरहेछ हाम्रो गाउँको मान्छेहरूको हेल्प गर्न पाउँदाखेरि।
हजुर हजुर। अनि तिमीहरूको के काम पऱ्यो आज, के गरिरहेछौ, सब विस्तृत रूपमा अलि भन्नु पर्यो।
हामीले चाहिँ जस्तै गाउँको मान्छेहरूले केस लिएर आउनुभयो भने, उहाँहरूको समस्याहरू लिएर आउनुभयो भने उहाँको समस्या सल्भ गर्दैछु, उहाँलाई चाहिने औषधिहरू प्रोभाइड गरिदिँदैछु। अनि गाईबस्तुलाई जुका परेको भने गोबर टेस्ट गरेर त्यसको रिजल्ट अनुसारको औषधिहरू दिइरहेको छु।
म्याम, अब तपाईँले के भनिदिनु पर्यो यो पिआरए को बारेमा र आज हामीले के के कस्ता काम गर्यौँ तपाईँले भन्नु पर्यो।
म थाकेर बसिसकेको अवस्था है।
हजुर।
यहाँनिर धेरै मान्छे आउनुभयो, आफ्नो गोबरहरू लिएर आउनुभयो, गोबर परीक्षणहरू गऱ्यौँ हामीले। जसको हामीले गोबर परीक्षण गरेर उहाँहरूलाई औषधि दिँदैछ किसिमको।
हजुर।
र अरू हामीले फुड सप्लिमेन्टहरू अनि लिभर टोनिकहरू पनि दियौँ होइन, डाइरियाको दियौँ होइन।
अनि हुन्छ भने
ल धन्यवाद म्याम। म अब यस्तै बिस्तारै छिरिरहँदाखेरि म अब यस्तो आफ्नो यस शिक्षालयका कोअर्डिनेटर सरलाई पनि एकछिन अहिले बिजी हुनुहुन्छ, म यही फ्रेममा लाउने छु। हामीले आज गरेको कामको बारेमा अलिअलि भनिदिनु पर्यो, हामी के कस्ता कामहरू गरिराखेका छौँ आज?
अब आज बिहानै हामी उठ्दाखेरि चाहिँ पानी परिरहेको थियो होइन।
हजुर।
अनि त्यही पनि मौसमले प्रब्लम भएर पनि बिस्तारै मौसम खुल्यो, राम्रो भयो। अनि हामी लगभग 7:15मा शिविर सुरु गरेको थियो।
हजुर।
81 धेरैजना सहभागीहरू आउनुभएको थियो। एकदम खुसी लाग्यो उहाँहरूले सेवा दिन पाउँदा होइन। हामीसँग आएका औषधिहरू पनि एकैचोटि छौँ। त्यो होस्, हामीले सोचेको भन्दा राम्रो उपस्थिति देखिएको छ। आशा छ अब हामी दिउँसोसम्म बसिरहेको छौँ र सुविधाहरू दिइरहेको छौँ।
हजुर।
धेरैजना आउनुहुन्छ भन्ने आशा गरेका छौँ।
हजुर।
धेरैजना आइदिनु भयो, धेरै सुविधा दिन पायो भने हामी अझै खुसी हुन्छ। हाम्रो कार्यक्रम त्यसरी चाहिँ सफल भइसकेको छ, अझै सफल हुन्छ।
धन्यवाद सर। तपाईँले हेरिसक्नुभयो, हाम्रो कोअर्डिनेटर सरले दिइसक्नु भएको छ। अब म एउटा प्लान सरको लाउनु, अब हाम्रो एकदम मिल्ने सरहरू यहाँ म यही फ्रेममा तपाईँहरूलाई देखाउन चाहन्छु। म तपाईँले भन्नु पर्यो होइन, तपाईँले लाउँछु नि सर यही फ्रेममा।
ए यस्तो हो।
हजुर।
ल गड मलाई यहीँ बस्न चाहन्छु। यहाँ फलफुल पनि पाइँदो रहेछ। पिआरएमा भुराहरू लिएर आएको। माटो परीक्षण भयो यहाँ। अनि माटोको परीक्षणमा भुराहरूले चाहिँ ट्याक्क यहाँ किट बक्सको सोइल किट बक्सको प्रयोग गरेर माटोको पिएच जाँच गरेका छन्। अनि अलिअलि समस्याहरू खुम्रे किराको होइन, व्हाइट गब, त्यसपछि फल आर्मी वाम फौजी किराहरूको बारेमा चाहिँ अलिअलि समस्याहरू आएको छ। अनि धेरै समस्याहरू छ कृषकहरू, अलिअलि समस्याको समाधान गरेका छन्। फेरि भेटनेरीको पनि शिविर चलिरहेको छ, हाम्रो पनि भइरहेको छ। त्यही हो, हुँदैछ, शिविर हुँदैछ। यसको डिटेल चाहिँ हामी अन्तिममा दिन्छौँ रिपोर्ट सहित, के के भयो कस्तो भयो होइन। फेरि आउनु होला पत्रकारजी।
म गाई जस्तै अब बिस्तारै आफ्नै अरू सरहरूसँग लिइसकेको छु। अब हाम्रो अरू साथीहरू हुनुहुन्छ, तपाईँहरू यहाँ भ्लगमा हेर्न चाहनु ल। तपाईँहरू साथीहरू के के काम परेको?
हामीलाई चाहिँ यहाँ दर्ता लेख्नु परेको छ होइन, मान्छेहरूको नाम अनि उहाँहरूको विवरण, पशुको विवरणहरू लेख्छ होइन, अनि नम्बर।
हजुर। हजुर गाइज, हाम्रो ब्लग अब ठुलो हुन्छ भनेर होइन, अब त्यही भएर म यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त धन्यवाद। आज हाम्रो यो पिआरएको तेस्रो दिन अब सिद्धिन लागिसकेको छ। अहिले हामी दिउँसो अब दिउँसोसम्म बस्छौँ होला। ल हवस्, धन्यवाद। लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला।